नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा झैँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। जिज्ञासा जोड्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारी जोडौँ। राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूको नाफा 4 अर्ब बढी, नम्बर 1 मा गरिमा हुँदा अन्य कुनको अवस्था कस्तो भनेर। चालु आर्थिक वर्षको फागुनसम्म राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूले 4 अर्ब 18 करोड रुपियाँ बढी नाफा आर्जन गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार फागुनसम्म 8वटा राष्ट्रिय स्तरका विकास ब्याङ्कले कुल 4 अर्ब 18 करोड 70 लाख रुपियाँ नाफा आर्जन गर्न सफल भएका हुन्। अघिल्लो वर्ष यही अवधिमा यी ब्याङ्कहरूको कुल नाफा 37 करोड 63 लाख रुपियाँ थियो। अघिल्लो वर्षको तुलनामा ब्याङ्कहरूको नाफा 24.01% बढेको देखिन्छ। यस अवधिसम्म आइपुग्दा सबैभन्दा धेरै नाफा आर्जन गर्नेमा गरिमा विकास ब्याङ्क अगाडि रहेको छ। फागुन मसान्तसम्मको अवधिमा गरिमा विकास ब्याङ्कले 83 करोड 40 लाख नाफा आर्जन गर्दै आफूलाई नम्बर 1 बनाएको हो। गरिमालाई पछ्याउँदै 78 करोड 70 लाख नाफासहित मुक्तिनाथ दोस्रो स्थानमा छ। साइन्रे सुङ्गा तेस्रो स्थानमा छ, जसको नाफा 56 करोड 40 लाख देखिन्छ। 42 करोड 10 लाख नाफासहित महालक्ष्मी विकास ब्याङ्क चौथो नम्बरमा परेको छ। नाफामा साङ्ग्रिला ब्याङ्कले आफूलाई क्रमशः अगाडि बढाउँदै लगेको देखिन्छ। यो ब्याङ्कले 8 महिनाको अवधिमा 40 करोड 6 लाख नाफा कमाएको छ। कामना सेवा विकास ब्याङ्कले 37 करोड 20 लाख आर्जन गर्दै पछाडि परेको छ। ज्योति विकास ब्याङ्कको नाफा 36 करोड रहँदा 31 करोड सहित लुम्बिनी विकास ब्याङ्क राष्ट्रिय स्तरका विकास ब्याङ्कको अन्तिम सूचीमा परेको छ भनेर यो चाहिँ विकास ब्याङ्कको नाफाको सन्दर्भ जोडे मैले। सर्वोच्चको आदेशपछि गभर्नरको रेसबाट देउवाको उम्मेद्वार आउट भएको सन्दर्भ छ। गभर्नरको उम्मेद्वार हटाउने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले गभर्नर नियुक्तिमा उमेर हद हटाउन सरकारले निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। गभर्नरको नियुक्तिका लागि उमेर हद हटाउने सरकारको निर्णय बदनियतपूर्वक रहेको भन्दै उक्त निर्णय खारेज गर्न अधिवक्ता प्रतिभा उप्रेती र विशाल थापाले गत आइतबार सर्वोच्चमा रिट दायर गरेका थिए। सोही रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले निर्णय तत्काल कार्यान्वयन नगर्न अर्थ मन्त्रालयका नाममा आदेश दिएको छ। रिटमा अर्थ सम्बद्ध सार्वजनिक निकायमा पदाधिकारी तथा सदस्य नियुक्त र मनोनयन सम्बन्धी मापदण्ड 2073 संशोधन गर्दै गरिएको उमेर हद हटाउने सरकारको निर्णय नियतवश गरिएको दावी गरिएको थियो। यसअघि राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिका लागि न्यूनतम 30 वर्ष र अधिकतम 65 वर्ष उमेर हद तोकिएको थियो। तर हालै सरकारले उक्त उमेर हद हटाउने निर्णय गरेको थियो। उमेर हद हटाउने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिँदै अदालतले पक्ष विपक्षीसँग लिखित जवाफ माग गरेको छ। अदालतले यस्तो आदेशसँगै गभर्नरको रेसबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका उम्मेद्वार समेत रहेका राजेन्द्र किशोर छेत्री आउट भएका छन्। यति दुखद कुरा छ, एकजना पार्टीको एउटा उच्च तहको नेताको व्यक्ति भनेर चिनिनुपर्ने कस्तो विडम्बना छ यो हाम्रो देशमा, हैन? साह्रै विडम्बना हो। एनिवे, हामीले त असल मान्छे चाहियो, त्यो हिसाबमा चाहिँ सम्बन्धित व्यक्ति चाहियो भनौँ न, त्यो क्षेत्रको विषय विज्ञता हासिल गरेको व्यक्ति चाहिँ हुनुपर्छ भन्ने। तर यो देशमा चाहिँ राजनीति बिना विज्ञ आउन पनि सक्दैन। अब दुखद पक्ष यही नै छ। Let's see, अलिकति गभर्नरको नियुक्तिको विषय थोरै विलम्ब भइरहेको छ। धेरै जसो लगानीकर्ताको वेटिङको सन्दर्भ पनि यही छ है। र एउटा नेगेटिभ न्युज पनि छ। अब फेरि पोजिटिभ न्युज मात्रै कुरा गरेर भएन। नेपालको सेयर बजारको लागि अहिले सबै कुराहरू चाहिँ बेटर देखिएको छ, बढ्ने सम्भावना अधिक छ भनिरहँदा फेरि अर्को एउटा सम्भावनाको कुरा गरौँ। व्यापार युद्धले विश्वभर सेयर मार्केट क्र्यास हुन सक्ने, आइएमएफको चेतावनी, पर्याप्त पुँजी र तरलता कायम राख्न बैंकहरूलाई आग्रह भनेर यो खालको चाहिँ सन्दर्भले नेपालको बजारलाई तत्काल प्रभाव नपरे पनि विश्व बजार क्र्यास भयो, विश्वमा आर्थिक मन्दीहरू देखा पर्यो भने हामी पनि सचेत चाहिँ हुनुपर्छ। त्यसकारण मेरो काम चाहिँ के हो त भन्दाखेरि जे छ त्यो भन्नु नै मेरो कर्तव्य जस्तो लाग्छ। अब यो कुरा मैले तपाईँलाई पूर्व सचेत हुनको लागि भोलि त्यस्तो स्थिति आइहाल्यो भने भनेर एउटा पोजिसनमा तपाईँ हामी चाहिँ रहनुपर्छ। व्यापार युद्धसहित प्रमुख भू राजनैतिक जोखिमका घटनाहरूले सेयर बजार ठूलो करेक्सन ल्याउन सक्ने अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले चेतावनी दिएको छ। मार्केट क्र्यासले बजारमा अस्थिरता निम्ताउन सक्ने र यसले अन्ततः वित्तीय स्थिरतालाई नै खतरामा पार्न सक्ने आइएमएफद्वारा सोमबार सार्वजनिक ग्लोबल फाइनेन्सियल स्टेबिलिटी रिपोर्टको एक अध्यायलाई उल्लेख गर्दै रोइटर्सले लेखेको छ। अब विश्वको सेयर बजारमा ठुलो हलचल भयो अथवा भनौँ बजार ठुलो अङ्कले घट्नु भनेको देशकै अर्थतन्त्रलाई पनि ठुलो असर गर्ने गर्छ।
है। हाम्रो देशमा चाहिँ यो कुरालाई अलिकति नजरअन्दाज गरेको, नेताहरूले नै शेयर बजारलाई जुवाघर भनेको त्यस्तो कुराहरू छन् चाहिँ होइन। तर विश्व बजारमा शेयर बजारलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा हेरिन्छ विश्वमा अधिकांश विकसित देशहरूमा खास गरी। र बजारमा हुने हरेक घटनाहरूले अथवा मुलुकमा आउने घटनाले शेयर बजारलाई रिफ्लेक्सन गर्ने र आफ्टर that त्यसले चाहिँ फेरि देशको अर्थतन्त्रलाई प्रभाव पार्ने गरेको अरू देशमा देखिन्छ। हुन त यो हाम्रो देशमा पनि यही नै हो। अरू देशमा चाहिँ, अरू देश सबै देश पनि नभनौँ, खास गरी विकसित देशहरू भारत भयो, अमेरिका भयो होइन, लगायतका देशहरूमा शेयर बजारलाई एकदमै महत्त्वपूर्ण रूपमा हेरिन्छ होइन, र प्रभाव पनि छिटो नै पर्ने गर्छ। त्यो हाम्रो देशमा पनि हुन्छ। हाम्रो देशमा अझै पनि खास खास भनौँ न पार्टी र खास नेताहरूले चाहिँ नबुझेको हो कि जस्तो चाहिँ फिल हुन्छ हामीलाई बेला बेलामा। एनिवे, यो यस्तो सन्दर्भ छ। यो व्यापार युद्धको सन्दर्भमा मैले केही समय अगाडि पनि जोडेको थिएँ। यसको असर नेपालको सन्दर्भमा तत्काल आजको भोलि चाहिँ पर्दैन, तर यही स्थिति लम्बिँदै जाने हो भने प्रभावबाट नेपाल पनि अछुतो रहन सक्दैन। आइएमएफले हालैका हप्ताहरूमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेका भन्सार शुल्क जस्ता विशेष घटनाहरू रिपोर्टमा उल्लेख गरेको छैन, तर यसले द्वन्द्व, युद्ध, आतंकवादी हमला, सैन्य खर्च र व्यापार प्रतिबन्धहरू सहितका जोखिमहरू सन् 2022 देखि तीव्र गतिमा बढेको उल्लेख गरेको छ। आइएमएफले वित्तीय संस्थाहरूलाई भू-राजनीतिक जोखिमबाट हुने सम्भावित नोक्सानीको सामना गर्न पर्याप्त पुँजी र तरलता कायम राख्न पनि आग्रह गरेको छ। साथै त्यस्ता जोखिमहरू पहिचान र व्यवस्थापन गर्न तत्काल परीक्षण र अन्य विश्लेषणहरू प्रयोग गर्न आग्रह गरेको छ। आइएमएफको अनुसन्धानले युद्ध, कूटनीतिक तनाव वा आतंकवाद जस्ता ठूला जोखिम घटनाहरूले विश्वका सबै देशहरूमा स्टक मूल्य मासिक औसत 1% बिन्दुले घटाएको रिपोर्टमा उल्लेख छ, जसमा पनि उदीयमान बजारहरूको शेयर मूल्यमा औसत 2.5% बिन्दुले गिरावट आएको आइएमएफले जनाएको छ। यो मात्र सचेतनाको लागि यति कुरा चाहिँ मैले जोडेँ। यो सन्दर्भलाई पनि हामीले बिर्सनु हुँदैन। हामीले बजारमा लगानी गरिरहेका छौँ भने प्रत्येक दिन हुने विश्वकादेखि लिएर नेपालका शेयर बजारसँग सम्बन्धित हरेक घटना समाचारसँग हामी एकदमै साक्षात्कार हुनुपर्छ, अपडेटेड हुनुपर्छ भन्ने मात्रै मेरो कुरा हो। Not only फन्डामेन्टल कुरा, not only प्राविधिक पक्ष, हामीले फन्डामेन्टल प्राविधिक पक्ष मात्र होइन कि अन्य पक्षमा हामीले विश्वमा आउने अर्थतन्त्रलाई प्रभाव पार्ने विश्वका र खास गरी अझ नेपालकै पनि पक्षहरूसँग चाहिँ हामी सदैव साक्षात्कार भयौँ भने बजारमा हुन सक्ने जोखिमबाट हामी न्यूनीकरण गर्न सक्छौँ भन्ने चाहिँ मेरो मान्यता हो। यस कारणले मैले यो न्युजहरू तपाईँलाई रेगुलर अपडेट पनि गराउँछु। यो मन नपर्नेहरूले स्किप गरेर हेर्दा पनि हुन्छ अथवा तपाईँको खुसीको कुरा भयो होइन। एमसिएचएलबाट जाउँ है त। एमसिएचएल मैले पछिल्लो समय तपाईँहरूलाई वाचलिस्टको रूपमा राखेको थिएँ, स्टिल यो वाचलिस्टमा छ। मैले तपाईँहरूलाई अझै पनि यसमा त्यति विलम्ब पनि भएको छैन, आत्तिनु पर्दैन भन्छु। हिजो अलिकति हायर प्राइस रिजेक्सन भएको छ, ग्याप अप ओपन छैन यसमा। पछिल्लो समय तपाईँ हेर्नुहुन्छ भने जुन रेसियोमा भोल्युम आएको छ यसले अब सो त अब बोलिन्जरको अप्पर ब्यान्डमा टच गरिसकेपछि अथवा अप्पर ब्यान्डभन्दा अलिकति माथि लागिसकेपछि माइनर करेक्सन स्वाभाविक हो भनेको छु मैले। 600 सम्मको करेक्सनलाई स्वाभाविक रूपमा लिन सक्छौँ, त्यो भयो भने किन्ने मौका नै हुन्छ। एकदम कम किता सप्लाई भएकोमा अझै पनि सबैभन्दा सस्तो नै कम्पनी हो यो है। 10,85,000 किता भएको I think कुनै पनि कम्पनी यस्तो छैन। यो जुन प्यारामिटर छ मैले भनिरहेको फन्डामेन्टल राम्रो छैन, यसलाई म स्वीकार गर्छु, तर 2026मा लकिङ खुल्ने 10,85,000 किता मात्रै भएको कुनै पनि अर्को कम्पनी यो रेटमा बजारमा छैन। त्यस कारणले पनि मैले वाच लिस्टमा राखिदिएको हो र पछिल्लो समयको यसको पर्फर्मेन्स ठिकठिकै र राम्रो छ। करेक्सन हुन्छ र 600सम्म वा सोभन्दा पनि तल आउँछ भने त्यो किन्ने मौकाकै रूपमा लिनु होला। 630सम्म 650सम्म पनि किन्न खासै डराउनु नपर्ने खालको कम्पनी हो। र टार्गेटको कुरा गर्दा 660, 700 र 720का फर्स्ट सेकेन्ड थर्ड टार्गेटहरू तपाईँले सेट गर्न सक्नुहुन्छ। त्यही नै हो मेरो यसमा कुरा है त। अब 3 दिन बढेपछि माइनर करेक्सन अब केही प्रफिट बुकिङहरू चल्छ भने त्यसलाई स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। त्यसै गरी अर्को जिज्ञासा जोडेँ मैले। यो म्यारेज के होला भन्नुहुन्छ। यो म्यारेज पनि फन्डामेन्टल पनि केही हदसम्म राम्रो होइन। यो म्यारेज भन्ने कम्पनी 600 भन्दा तल लागेपछि बाईको लागि वाचलिस्टमा राख्न मिल्छ भनेको छु। अहिले पनि 600मा छ। हिजो केही बढ्ने प्रयास खासै बढ्न सकेको छैन। बाई सिग्नल आइसकेको अवस्था छैन। सिग्नल आएपछि जान्छु भन्नुहुन्छ भने बोलिन्जरको मिड ब्यान्ड क्रस हुन दिनुहोस्, 614 माथि विथ भोल्युम क्लोज हुन दिनुहोस्। होइन म सपोर्टमा बाई गर्छु भन्नुहुन्छ भने तपाईँले अब चाहिँ बाई गर्न मिल्छ। 663 भन्दा तल लाग्यो भने स्टपलस गर्ने गरी इन्ट्राडे लोमा बिस्तारै किता उठाउँदा फरक पर्दैन है। एफएमडिबिएलको सेल पोइन्ट भन्नुभएको छ। एफएमडिबिएलको सेल पोइन्ट अब बोलिन्जरको मिड ब्यान्डलाई ब्रेक गर्यो भने तपाईँले 803 को लेभललाई पहिलो सेलिङ जोनको रूपमा लिनुभयो हुन्छ है। त्यसपछि आरएलएफएल को सेल टार्गेट भन्नुभएको छ, यो त अब भर्खर राम्रै करेक्सनमा होला अहिले। आरएलएफएल रिलायन्स फाइनेन्सको कुरा गर्दा 500 को बाई जोन हो, फेरि पनि 500 टच गरेर फर्केको रहेछ, अराउन्ड 500 है। फेरि पनि बाई जोनको रूपमा तपाईँले 500लाई नै लिन सक्नुहुन्छ 500 को नियरमा। बोलिन्जरको मिड ब्यान्ड 530 को ब्रेकआउट हुन्छ भने तपाईँले पहिलो टार्गेट रूपमा 573 र सेकेन्डमा चाहिँ 700लाई लिन सक्नुहुन्छ है। आरम्भ चौतारीको एनालाइसिस भन्नुहुन्छ, बाई जोनमा छ ACLBSL। आरम्भ चौतारी अहिले बाई जोनमा छ, मजाले यो बेला किता जोड्न सक्नुहुन्छ। कतिसम्म तपाईँ बाई गर्ने हो त भन्दा 1017देखि लिएर 1100को लेभललाई तपाईँले बाई जोनको रूपमा लिन सक्नुहुन्छ र 1017 भन्दा पनि तल जान्छ भने सिनारियो चेन्ज हुन्छ र स्टप लस गर्नुपर्ने हुन्छ। त्यो निकै राम्रो सपोर्ट एरिया हो यो एरियामा आउँछ भने त गजब नै भइहाल्यो। अहिले पनि मैले भने 1076 1100सम्म पनि किन्दा फरक पर्दैन। यसको टार्गेट फर्स्ट 1123 र सेकेन्ड 1284मा छ। एनआइएमबीको सेल पोइन्ट भन्नुहुन्छ, यो अब ब्याङ्क हो, ब्याङ्कमा खासै चाम छैन, मैले पहिल्यैदेखि भनिरहेको होइन, ब्याङ्कमा खासै चाम छैन। हिजो पनि 212देखि लिएर तपाईँको 15, तपाईँले यसलाई बाइजोनको रूपमा चाहिँ 206देखि लिएर तपाईँको 212सम्मको बाइजोन हुन्छ र 233 पहिलो टार्गेट हुन्छ। वरुण सेल कि होल भन्नुहुन्छ, मैले 600सम्म जान सक्छु भनेको छु होइन, वरुणलाई 600, अब त्योभन्दा पनि माथि जानै नसक्ने भन्ने त होइन, अहिलेसम्म होल्ड नै गर्नुहोस्। भोल्युम इन्क्रिज छ, एडीमा राम्रै छ सिनारियो होइन, अहिलेसम्म त्यस्तो आत्तिनु परेन। 600 अल टाइम हाईमा जान खोजिरहेछ, यो गइसक्यो भन्दा पनि हुन्छ। आजको दिन पनि होल्ड गर्नुहोस्। मैले भनिहालेँ, अब चाहिँ तपाईँले यसमा 528 बिलो लाग्छ भने मात्रै सेल गर्ने हो कि भने चाहिँ 600 वा सोभन्दा माथि सिनारियो हेरेर मात्रै बेच्दा राम्रो हुन्छ। नाडिप सेल एट एन्ड होल्ड भन्नुहुन्छ, अहिले त नाडिपलाई होल्ड नै गर्नुहोस् न। सप्लाई कम भएकोमा फन्डामेन्टल खासै राम्रो नभए पनि सप्लाई कम भएको चाहिँ माइक्रो फाइनेन्स बढ्न थाल्यो भने धेरै समय लाग्दैन। पहिलो टार्गेट तपाईँले 912 र दोस्रो 1044को टार्गेट हुन्छ। 14,57,000 किता मात्रै सप्लाई भएको यो कम्पनी फन्डामेन्टलले अलि एभरेज टाइपको, त्यस्तो एक्सिलेन्ट चाहिँ होइन। 850देखि लिएर हजुरले चाहिँ 876सम्म मजाले बाई गर्नु, अहिले बाई जोनमा छ तपाईँको है। बोलिन्जरको मिड ब्यान्डलाई ब्रेकआउट दिने प्रयास गरिरहेछ, 913मा रेसिस्टेन्स छ, त्यसलाई तोड्यो भने तपाईँले यसमा ऱ्यापिड एउटा चाहिँ बढोत्तरी पाउनुहुन्छ, कमसेकम 1044सम्मको सेल होइन, बाई गर्ने बेलामा देख्छु म चाहिँ। एकेजिसिएलको एनालाइसिस भन्नुभएको छ, अखु खोला AKJCL, अखु खोलाको पनि ठिकै छ, अहिले होल्ड नै गर्नुहोस् न है, साइडवेज छ, बेच्ने भन्दा पनि किन्ने बेलामा देख्छु मैले। एउटा सस्तोमा एनएचपिसी पनि छ, ठिकै राम्रै कम्पनी, ल यसमा बाई सिग्नल आइसकेको रहेछ है, ठ्याक्कै यसमा पनि बाई गर्ने बेला भएको छ। As watch list you can keep it. यहाँ के एडीमा पनि केही पोजिटिभ सिनारियो देखिन थालेको छ, भोल्युम सहित हिजोको दिनमा केही मोमेन्टम देखा परेको छ। पहिलो टार्गेट 215 हुँदै 240सम्मको टार्गेट यसमा सेट गर्न मिल्छ। अझ मैले त सस्तो मध्येको हाइड्रो लिने हो भने शिवश्री किनेर चुप लाएर बस्ने भने केही समयमा निकै राम्रो मुनाफा हुन्छ भनेको छु है। यही लेभलमा 220देखि 30को लेभलमा तपाईँले क्याच गर्न सक्नुहुन्छ भन्ने मेरो धारणा हो। 267 पहिलो टार्गेट, आफ्टर that फेरि हेर्नुपर्छ। एमसिएचएलको 620को बाई छ भन्नुहुन्छ, एमसिएचएल मैले भनिसकेँ यसमा है। साहस के गर्ने, अहिले किन्ने र होल्ड गर्ने। नमस्ते सर, अब म्यासेज क्यास छैन, अब के गर्ने? वेट एन्ड सी गर्ने सर, अब मोमेन्टम आउँछ त्यो बेला बेच्ने अनि क्यासमा कन्भर्ट गर्ने। हुर्जा सेलर होल्ड भन्नुहुन्छ, HURJ। हुर्जाको कुरा गर्दा अब होल्ड गर्ने सर है, 227 आउँछ भने किन्ने अनि होल्ड गर्ने, 273को टार्गेट सेट गरेर चुप्प लाएर बस्ने। सर जेएफएल एसएफसिएल के गर्ने भन्नुहुन्छ, एउटा हेर्छु म। जेएफएलको कुरा गर्दा अहिले एकदम राम्रो साइडवेजमा छ। अब स्टप लस चाहिँ छ तपाईँको है, लगभग तपाईँको यदि यो कम्पनीले 490भन्दा तल क्लोज दिन थाल्यो भने स्टप लस गर्नु होला, नत्र होल्ड गर्नुहोस्। तपाईँले बेच्ने नै हो भने पनि 618मा एकचोटि बेच्न पाउनुहुन्छ। फन्डामेन्टल राम्रो छैन, स्विङ जाँदा बेचेर अलिक फन्डामेन्टल बेटरतिर सिफ्ट हुनु होला भन्ने सुझाव पनि छ मेरो। नमस्कार हजुर, अपीको 303को बाई छ, अब किन्ने बेलामा छ अपी, होल्ड गर्नुहोस् मजाले, सके थप्नुहोस् नत्र होल्ड गर्नुहोस्। भोल्युम सहित इन्क्रिज भइरहेछ, अलि हाई क्याप कम्पनी हो तर फन्डामेन्टल बेटर छ। 283मा छ तपाईँको यो, अब राख्नुहोस्। 310 पहिलो टार्गेट, आफ्टर that situation र फेरि डिसिजन लिनुपर्छ, होल्ड गर्नुहोस्। मोमेन्टम स्टार्ट भएको जस्तो देखिएको छ। सिएचएल पनि अब फर्किन सक्छ, होल्ड गर्नुहोस् है। अब फर्किने सिनारियो देखाइरहेछ, अब करेक्सन लगभग सकियो। 450को सपोर्टलाई नै यसले सपोर्ट मानिसकेको अवस्था छ, अब त्योभन्दा तल जाने सम्भावना कम देखियो, किनभने यसमा 4-5 दिनसम्म यो साइडवेज भनेको अब घट्न मानेन भन्ने कुरा हो। लिन चाहनुहुन्छ भने पनि इन्ट्राडे लो बेसिसमा बाई गर्न सक्नुहुन्छ, कमसेकम 500को पहिलो टार्गेट राखेर है, त्यसपछि फेरि हेर्नुपर्छ।
युएनएलबी सेल गर्ने कि होल्ड गर्ने भन्नुभएको छ। युनिक नेपाल, युएनएलबीको कुरा छ। युनिक नेपाललाई तपाईँले अहिलेको अवस्थामा चाहिँ होल्ड नै गर्दा हुन्छ है, होल्ड गर्दा हुन्छ। तपाईँको टार्गेट भनेको 2200मा रहेछ। पहिलो टार्गेट हजुरले 2326 पाउनुहुन्छ भने सेकेन्डमा 2829को लेभलमा नेक्स्ट टार्गेट छ है। 4,46,000 किता मात्रै सप्लाई भएको यो कम्पनीले पहिला पनि त्यति बेला त्यो लेभलसम्मको मोमेन्टम चाहिँ दिएको थियो। ठिकै छ, होल्ड गरौँ न यसलाई अहिलेलाई। युनिक नेपाल बाई गर्न चाहनुहुन्छ भने 2166को लेभलमा तपाईँले एड गर्न सक्नुहुन्छ है। एनपिएल अलिक बढी छ, अरू त ठिकै हो यो कम्पनीको। युएमएचएलको कुरा गर्दाखेरि युएमएचएल मैले चाहिँ के भन्छु अब भन्दा यो चाहिँ धेरै बढिसक्यो है, यसमा नजाउँ होला। अब चाहिँ रेसिस्टेन्स आयो, यसलाई बेच्ने टक्क लाएर अर्कोतिर जाने है। यस्तो बेला पनि बेच्नु डराइयो भने लगभग 400 कम्पनी 600 650 पुगिसक्यो। अरू चाहिँ अब योभन्दा बढीको नाफा अरूले खाउन् भन्ने, प्रफिट बुक गर्ने निस्किने नै हो भन्ने चाहिँ मेरो सुझाव। बाँकी डिसिसन हजुरको आफ्नो रहोस्। जिएमएफआइएल 530को छ भन्नुहुन्छ, होल्ड गर्नु सके 500तिर आउँदाखेरि बाई नै गर्ने हो यसलाई है। 514मा रहेछ। जब जब तपाईँको 488देखि 500तिर आउँछ किन्ने थप्ने बेला हो। बेच्ने नै हो भने पनि तपाईँले लगभग तपाईँको कमसेकम 580तिरको टार्गेटतिर जाँदाखेरि बेच्नु होला, अहिले होल्ड गर्नुहोस्। युपिसिएल 310को छ, मजाले होल्ड गर्नुहोस् है। युपिसिएल मोमेन्टम छ भनेर मैले पछिल्लो समय तपाईँलाई गरिरहेको। हिजो केही सेलिङ आएको रहेछ पहिलो रेसिस्टेन्स एरियाबाट। यदि तपाईँको आजको दिनमा पनि केही करेक्सन हुन्छ, रिटेस्टको लागि तपाईँले बोलिन्जरको मिड ब्यान्डसँग 295सम्म आउँछ भने फेरि किन्न सक्नुहुन्छ। यसमा मोमेन्टम देखेर हिजो चाहिँ सेलिङ आएछ राम्रै तरिकाले, कति पुगेर आयो 218-19मा। एकै दिनको सेलिङलाई आधार मान्न सकिँदैन, 332को लेभल चाहिँ कमसेकम पुग्नुपर्ने हो यो है। 2700को हुल्दैमा के त्यस्तो छ सर भन्नुहुन्छ, हडलमा के त्यस्तो छ मार्केटले पार गर्न सकेन। 2700को हडलमा चाहिँ के छ भन्नुहुन्छ। 2700को हडलमा के छ त भन्दाखेरि तपाईँको यता बोलिन्जरको मिड ब्यान्ड रेसिस्टेन्स छ, त्यसलाई पनि राम्रै रेसिस्टेन्स मानिन्छ होइन। नजिकै सप्लाई जोन पनि थियो छ भनौँ, अनि 50 दिनको मुभिङ एभरेज भइहाल्यो, धेरै कुराहरूले त्यहाँ रोकिरहेछ। अनि त्यो एउटा साइकोलोजिकल रेसिस्टेन्स पनि भयो कि त्यो भएर हो। तर यसलाई अब चाहिँ ब्रेक गर्छ भन्ने मेरो आफ्नो पर्सेप्सन हो है। फेरि अब घट्नुपर्ने तत्कालको लागि अब घट्ने नै हो भने पनि अब बढेर घट्ने हो भन्ने लाग्छ क्या मलाई चाहिँ। मानव मार्केटले करेक्सनै खोजेको हो भने पनि एउटा बढोत्तरी आएर मात्रै करेक्सन हुन्छ भन्ने मेरो कुरा हो। फेरि नेपालको मार्केट अलिकति वान वे टाइपको छ, बढ्न थाल्यो भने लगातार बढ्छ, यो कुरा पनि ध्यान दिनु होला। जसरी घट्दाखेरि लगातार घटेको थियो, बढ्न थाल्यो भने खासै करेक्सन नदिकन बढ्ने खालको सम्भावना पनि प्रबल हुन्छ नेपालको मार्केटमा। सो हामीले चाहिँ एउटा के सुझाव यो बेला दिन्छु भने यदि बजार बढ्न थाल्यो भने चाहिँ तपाईँले घट्दाखेरि जसरी बेच्नु भएन नि, हामीले एउटा कुरा ख्याल गर्नुपर्छ कि तपाईँले इन टाइम स्टप लस गर्न सक्नु पर्यो। यदि तपाईँ स्टप लस गर्न सक्नु भएको छैन भने घटेको बेला एभरेज गर्न सक्नु पर्यो। अर्को कुरा त्यो दुइटै गर्न सक्नु भएन भने बढ्दाखेरि नआत्तिकन चुप लाएर राख्न पनि सक्नु पर्यो है। धेरै जसो साथीहरूको समस्या मैले के देखेँ भन्दाखेरि ट्रेडको लागि भनेर किन्ने, स्टप लस हिँड्दा पनि स्टप लस गर्न नसक्ने, सपोर्टमा आयो थप्न नसक्ने, बढ्न थाल्यो आफ्नो मूल्य बराबर आयो कि बेचिहाल्ने, त्यसपछि बढ्छ ओहो बर्बाद भयो भन्ने है। रिग्रेसनै रिग्रेसन, सुरुमा किन्यो स्टप लस हिट भएर तल गयो पछुतो, फेरि सपोर्टमा आयो किन्न सकिएन, अलिकति बढ्छ, ए यति तल आएको रहेछ मैले किन्न सकिनँ, माथि गइसक्यो नि भन्यो, फेरि त्यही रिग्रेसन होइन। के भयो त, सपोर्टमा किन्न सकेन, यति बढेपछि पनि त थप्न सकिन्छ नि त होइन, त्यो पनि गर्दैनौँ हामीले। अनि फेरि आफ्नो मूल्यमा जान्छ, कति लामो समयदेखि घाटा खाएको थियो बराबर भयो बेच्यो, त्यसपछि बढ्न थाल्छ अनि हेरेको हेरे होइन, अनि फेरि माथि पुग्छ यो त बढ्दो रहेछ भनेर किन्यो, फेरि घट्न थाल्छ आफू चाहिँ हेरेको हेरे। यो सम्भावना, यो चाहिँ प्रब्लम फेस गरेको धेरै साथीहरू मैले भेटेको छु, प्रब्लम धेरैको यही नै छ है। त्यस कारण अब बढ्न थाल्यो भने आत्तिएर बेचिहाल्ने भन्दा पनि चुप लाएर हेर्नुहोस् न कहाँसम्म बजार बढ्छ, अनि त्यसपछि बल्ल घट्न थालेपछि थाहा भइहाल्छ त होइन। एउटा भनौँ न मार्केटको अलिक हेभी गिरावट त थाहा हुन्छ नि त। जस्तो तपाईँले योभन्दा अगाडि बजारले जुन बढोत्तरी दिएको थियो त्यो बढोत्तरीपछि करेक्सन आउन सुरु भएको त यो लेभलबाट तपाईँको यत्रो धेरै बढिसकेपछि यहाँ 2927को लेभलमा गएर यो बेला बेच्ने नि बरु होइन, जस्तो यति धेरै बढ्यो, अब यहाँ रिजेक्सन भयो, क्यान्डल पनि त्यस्तै खालको बन्यो, लगभग कन्फर्मेसन भयो, दोस्रो क्यान्डल बन्यो, फेरि कन्फर्म, यति तल आउन्जेलसम्म त हामी बिचमा जति पनि बेच्न सक्थ्यौँ नि त होइन। अनि 2579मा मैले 200 दिनको मुभिङ एभरेजलाई चाहिँ सपोर्ट लिएर बजार बढ्न थाल्यो, अब चाहिँ झर्न सक्दैन भन्ने कुरा पनि गरेको थिएँ र किन्ने मौका पनि दिइरहेछ कि स्टिल now किन्ने मौका दिइरहेछ कि बजारले चाहिँ यो लेभलसम्म भनौँ न तपाईँको 2731को लेभलसम्म किन्नेहरूलाई तिनीहरूलाई बढी नाफा हुन्छ जसले 2731 भन्दा तल किन्छन् अनि 2929को लेभलतिर पुगेपछि बिस्तारै बेच्न थाल्छन् होइन। हामीले चाहिँ के गर्छौँ, बजार भर्खर बढ्न थालेछ, आफूलाई बराबर भयो कि निस्किहाल्ने, त्यसपछि बढ्न थालेपछि हेरेको हेरे। भोलिको लागि दुईवटा वाच लिस्ट दिनुहोस् न भन्नुहुन्छ। आजको लागि तपाईँले वाच लिस्टको रूपमा तपाईँले एसिएल बिएसएललाई हेर्न सक्नुहुन्छ। आरम्भ चौतारी भर्खर बढ्न सुरु गरेको छ, बाई सिग्नल जेनेरेट हुने प्रयास गरेको देखिरहेको छु मैले। एउटा यो भइहाल्यो। एमसिएचएल फेरि पनि किन्ने ठाउँमा आइपुगेको छ, खासै घटेको छैन। तपाईँले इन्टरडेली बेसिसमा टेस्ट गर्न अलिकति तलतिर झर्छ भने यसलाई ट्रेडको लागि लिन सक्नुहुन्छ भन्ने सुझाव हो है। जिएफसिएल र सिएफसिएल एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। एउटा हेरौँ, जिएफसिएल साइडवेजमा छ, सपोर्ट 674को लेभलमा हो, त्यो लेभललाई सस्टेन गरुन्जेल चाहिँ होल्ड गर्नुहोस् र भोल्युम चाहिँ हिजोको दिनमा केही बढ्ने सम्भावना देखिएको छ। 650 मुनि लाग्छ भने स्टपलस गर्ने हिसाबले नयाँ इन्ट्री पनि बन्छ। 700 पहिलो टार्गेट हुन्छ, सेकेन्ड टार्गेट 796को हुन्छ है। एलबिबिएल र एमटिबी भन्नुहुन्छ, एउटा हेर्छु म, एलबिबिएल हेरेँ। एलबिबिएल राम्रो करेक्सन भएको थियो, अब बाई सिग्नल जेनेरेट हुने प्रयास गरिरहेको छ, अकुमुलेसन देखिन्छ, इन्ट्री गर्न मिल्छ है इन्ट्राडे लो बेसिसमा। हिजो पनि यसले लगभग 418सम्म किन्ने मौका दिएको थियो, मौकालाई सदुपयोग गर्नुभयो हुन्छ है। एनआइसी एसिया शिवम टार्गेट भन्नुहुन्छ। अब निकाको खासै मोमेन्टम छैन, तर यो किन्ने लेभल चाहिँ हो है, यही लेभलहरूमा किन्ने हो। 409 पहिलो टार्गेट, आफ्टर that फेरि विश्लेषण गरौँला, बाई जोनमा छ। एचआइडिसिएल पी के होला भन्नुहुन्छ, अहिले होल्ड गर्नुहोस् न। एचआइडिसिएल निफ्रामा चाहिँ मोमेन्टम राम्रै छ, एचआइडिसिएल पी पनि बेटर नै देखिया छ। सो 183मा छ, हजुरले अहिले होल्ड गर्नुहोस्। 198तिर गयो भने सोच्नु होला है त। शिवश्री बाई पोइन्ट भन्नुहुन्छ, शिवश्री बाई पोइन्टमै छ सर, एसएसएचएललाई हजुरले बाई पोइन्टमै छ भन्नुहोस्। बाई सिग्नल लगभग आउन थाल्यो, बोलिन्जरको मिड ब्यान्डभन्दा माथि क्लोजिङ दियो, ती 239 पहिलो टार्गेट हुन्छ र 267मा सेकेन्ड टार्गेट, आफ्टर that 300को target तपाईँले सेट गर्न मिल्छ है। एमसिएचएलको सेलिङ पोइन्ट भन्नुहुन्छ, एमसिएचएलको सेलिङ पोइन्टको कुरा गर्दाखेरि मैले यसको त धेरै डिटेलमै भनिसकेँ त मैले होइन, धेरै डिटेलमै भनिसकेँ। त्यसपछि गएर जिस्याल सेल कि होल्ड, अहिले होल्ड नै गर्ने हो जिस्याल है। एचइआई र आरम्भ चौतारीको हेरिदिनुहोस् भन्नुहुन्छ, आरम्भ चौतारी वाचमै भइहाल्यो। एचइआई पनि नन लाइफबाट बढ्न नसकेको, तल रहेको, सपोर्टमा रहेको कम्पनी हो। 583 भन्दा तल झर्ने ठाउँ म देख्दिनँ, यो बाई जोन हो, या हामी किताब जोड्न, किन्न, थप्न, राख्न मिल्छ। नमस्कार सर, एसपिडिएल लिँदा कस्तो होला? एसपिडिएल हेरौँ है। एसपिडिएलको कुरा गर्दाखेरि not bad है सर, मोमेन्टम ठिकै छ त। स्टपलस राख्नु होला तपाईँको, यदि यो कम्पनीले 326 बिलो क्लोज दिन्छ भने स्टपलस गर्नु होला है। 1 करोड 21 लाख किता हो, फन्डामेन्टल ठिकै छ, नेटवर्थ पोजिटिभ, इपिएसहरू सबै पोजिटिभ भएको, 373को पहिलो टार्गेट हुन्छ है त यसमा। वरुण सेल जोन प्लिज भन्नुभएको छ, मैले कुरा गरेँ। सिटी बाई जोन प्लिज भन्नुहुन्छ, सिटी मिल्छ यो लेभलमा, सिटी त बाई जोनमै देख्छु म अहिले त है। सिटी बाई जोनमा छ, बाई गर्न मिल्छ। हजुरको 815 भन्दा तल जान सक्छ जस्तो मलाई लाग्दैन, स्टपलस त्यो हुन्छ अबको। मजाले इन्टरडे बेसिसमा बाई गर्नुहोस्। 906 61 चाहिँ पहिलो टार्गेट हुन्छ है। एमएचएनएलको सेल पोइन्ट भन्नुहुन्छ, एमएचएनएलको सेल टार्गेट पहिलो रेसिस्टेन्स 274 छ, 275, त्यसपछि 316 है टार्गेटहरू। युएनएचपिएल हेरौँ भन्नुहुन्छ, युएनएचपिएल त मैले वाचेसमा राखिदिएको थिएँ होइन, युएनएचपिएल तपाईँहरूलाई वाचेसमा मैले राखिदिएको थिएँ, राम्रै देखिएको छ त। युएनएचपिएल अझै पनि बेटर नै देख्छु म, हेरौँ के छ अवस्था। युनियन हाइड्रो पावरको कुरा गर्दाखेरि विथ भोल्युम इन्क्रिज छ, मैले वाचेसमा हजुरहरूलाई राखिदिएको थिएँ, राम्रो सेटअप बनाउँदैछ भनेर मजाले। अब चाहिँ 340 देखि 60को लेभल चाहिँ लगभग यसले क्याच गर्ला, अनि बल्ल करेक्सन आउला आयो भने है। बाई गर्न स्टिल मिल्छ, स्टप लस चाहिँ राख्नु होला है। कतिमा? 314 बिलो क्लोज हुन्छ भने स्टप लस गर्ने तरिकाले। त्यसपछि हजुरको अर्को छ जिआरडिबिएलको भनिदिनुहोस् भन्नुहुन्छ। मैले नयाँ साथीहरूलाई यस्तोमा नजान रिकमेन्ड गर्छु। पहिलो कुरा हाइली रिस्क स्टक हो, अब ट्रेडरहरू त गइ नै हाल्छन्। बोलिन्जर क्यान्डल चाहिँ पोजिटिभ छ, तर स्टप लस राख्नु होला। अब जानुभयो भने चाहिँ तपाईँले 1300 बिलो क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले मात्रै। हाई रिस्क फास्ट गेन हो यो चाहिँ है। डिस्ट्रिब्युसनको क्रममा छ। अब डिस्ट्रिब्युसनको लागि सानातिना मुभहरू दिने अनि त्यसपछि मोमेन्टम सिर्जना भए जस्तो देखाउने अनि बेच्ने काम हुन्छ। तपाईँले योभन्दा अगाडि फाइनेन्सहरूको सेलिङ गर्ने बेलामा के भएको थियो त्यो कुरा ख्याल गर्नु होला। यही तरिकाले यहाँ डिस्ट्रिब्युसन भइरहेछ है मजाले। एनएफएसको कुरा छ, 790 को बाई छ, यसको 760 सस्टेन गरेर चाहिँ होल्ड गर्नु। साइडवेजमा छ, अहिले बेच्ने भन्दा पनि अहिले होल्ड नै गर्दा होला, मोमेन्टम गएको बेला बेच्नुहोस्। गभर्नर अब झन्डुराम आउने सम्भावना टर्यो, केही राम्रो होला है सर भन्नुहुन्छ। हेरौँ अब यसमा यो राजनीतिक इस्युमा धेरै उ नगरौँ है। गभर्नर पनि राजनीतिक इस्युसँग जोडिएको अवस्था छ, त्यस कारणले अब यहाँ धेरै बोल्नै हुँदैन। अलिकति बढी भयो भने फेरि राजनीतिको कुरा भयो भन्ने कुरा पनि हुन्छ होइन। Let's see, हेरौँ, हामीले राम्रो मान्छे आइदिए पुग्यो भनौँ न। एसएनएलआईको कुरा छ। एसएनएलआई अब अरू लाइफ इन्सुरेन्स धेरै करेक्सनमा छन्, यो चाहिँ राइट सेयरको कारणले हो अलिकति माथि सस्टेन भएको। मैले चाहिँ यसको बुक क्लोज भइसकेपछि बल्ल लिनुहोस् भन्छु है मैले चाहिँ है, लिने नै हो भने पनि बुक क्लोज पछि तल आइहाल्छ अनि लिउँला नि त, अहिले छोडिदिने, समायोजित मूल्यपछि लिने कि मेरो सुझाव हो। अब डिसिजन हजुरले लिने हो। एनएचपिएल बाई एन्ड सेल भन्नुभएको छ, होल्ड गर्ने हो, बाई पनि गर्न मिल्छ। सेलिङ पोइन्ट अफ केबिएल भन्नुहुन्छ, केबिएलमा 58ले एकदम खेलो गरिरहन्छ होइन। केबिएलको कुरा गर्दाखेरि साइडवेजमा छ, ठुल्ठुलो कित्ताको कारोबार भइरहन्छ, तर सानोतिर मुभ जान्छ अनि त्यही लेभलमा आइहाल्छ। 220 पहिलो टार्गेट हुन्छ है त। हाथवे बाई गर्दा हुन्छ सर इन्भेस्टमेन्टबाट भन्नुहुन्छ, हाथवे है। हाथवेको त मैले हिजो त हुन्छ भनेको थिएँ होइन। स्टप लस सेट गरेर जान मिल्छ भन्छु म है। तपाईँको यो कम्पनीले यदि अब 1400 भन्दा तल लाग्यो भने सचेत हुनु पर्यो, अनि यदि 1329 भन्दा पनि तल लाग्छ भने स्टप लस गर्नु पर्यो। टार्गेट 1600 वा सोभन्दा बढी पनि हुनसक्छ है। एमडिबी आज रिएट गरे कस्तो छ भन्नुहुन्छ, गजब गर्नुभयो। मैले नि हिजो नै रिएट गरेँ, एकै दिन म्याचिङ भएछ तपाईँको र मेरो है। मैले हिजो एमडिबीलाई बाई गरेको छु, ठिकै छ। अब एउटा फेरि मोमेन्टम खान पाइन्छ भन्ने मेरो अपेक्षा हो। यो ब्रेकआउट दिन्छ भने हामीले यसको 700 देखि 775 सम्मको टार्गेट राख्न सक्छौँ है। बाई अझै पनि गर्न मिल्छ है, आज पनि किन्ने मौका दिन सक्छ। हिजो केही भोल्युम इन्क्रिज भएको छ, आज भोल्युमसहित यो बोलिन्जरको मिड ब्यान्ड ब्रेकआउट गर्छ भने तपाईँले सिधा 700 देखि 750 75 सम्मको टार्गेट तपाईँले राख्ने हो यसमा है। ठिक छ, गजब समयमा बाई गर्नुभएको छ, एकदम बटममै किन्नु भएको छ। पिएमएलआई कस्तो छ, 548मा एड गरेको भन्नुहुन्छ। यसको मोमेन्टमहरू आइरहन्छ सर, राम्रो छ यो कम्पनी है, डराउनु पर्दैन। अब 550मा छ, तपाईँले सही जोनमा बाई गर्नुभएको छ। मिठो करेक्सनमा 660सम्म पुगेको थियो, फेरि पनि जाने भनेको त्यो लेभलसम्म चाहिँ लगभग हो नै है त। पिपिसिएल सेल टार्गेट भन्नुभएको छ। पिपिसिएलको कुरा गर्दाखेरि अहिले होल्ड नै गर्नुहोस्। 340 देखि 360 पुगेपछि बल्ल विचार गर्नुपर्छ बेच्नको लागि सिचुएसन हेरेर। एमडिबी कामना सेवा एनालाइसिस भन्नुहुन्छ, एमडिबीको कुरा भइ नै हाल्यो, बाइजोनमा छ मैले भनि नै सकेँ। केएसबिबिएलको कुरा गर्दाखेरि पनि लगभग त्यही नै हो, बाइजोनमा छ 440, बोलिन्जरको मिड ब्यान्डभन्दा माथितिर लाग्यो। अब तपाईँले 480 देखि 500को टार्गेट लेखेर मजाले बाई गर्न मिल्छ है त। सर्वोत्तमको अवस्था सेल टार्गेट, सर्वोत्तम त मैले बाइजोनमा छ भनेको थिएँ होइन, सर्वोत्तम त मजाले किता जोड्नुपर्छ भनेको कुरा गरेको थिएँ। लगभग तपाईँको 700-800 भन्दा तल त किन्ने नै हो भन्ने थियो, त्यो 800 भन्दा तल चाहिँ खासै किन्ने मौका चाहिँ यो कम्पनीले कहिले पनि दिएन। एक दुई दिन बस्छ अनि फेरि फर्किहाल्छ। अहिले पनि त्यस्तै विथ भोल्युमको इन्क्रिज भएको छ, नयाँ इन्ट्री गर्न पनि मिल्छ। अब चाहिँ 800 भन्दा तल लाग्यो भने थोरै स्टप लस गर्न सक्छौँ, तर I think अब यसले फेरि पनि एउटा राम्रो मोमेन्टम लिएर अगाडि बढ्दैछ, नयाँ इन्ट्री गर्न पनि मिल्छ, छ भने मजाले होल्ड गर्नुहोस्। यो 58 र 55 ब्रोकरले बिएचएल सेलिङ गरेको भएर त्यति धेरै सेलिङ आएको हो, लक इन खुलेको त्यही भएर हो, खुला छ त्यही भएर। मैले नोटिस गरेको हजुरले भन्नुभएको ढिलो चाँडो धेरै मिल्ने गर्छ। अब एमडिबी बाँकी रहेको छ, यसको नि पालो आउला भन्नुहुन्छ, स्योर आउँछ, ढुक्क हुनुहोस्। I think है, म क्लियर छु त्यसमा। जिसिएल एभरेज गर्दा हुन्छ, हुन्छ है। एमबिएल बाई गर्न मिल्छ, मिल्छ। नबिल र एनआइसीमा कुन लिँदा होला? नबिल मेरो चोइस अहिलेलाई। त्यसपछि एमएनबिबिएल थप्न होला, हुन्छ मजाले। त्यसपछि हजुरको एचआइडिसिएल 297मा बाई गरेँ। फेरि यो चार्ट नै हेरेन भन्नुभयो होला, तपाईँले यिनी सोध्नुभएका सबै कम्पनीहरूको मैले चार्ट हेरिसकेको छु र सपोर्टमा छन् भन्ने मलाई थाहा भएको हुनाले भनेको डाइरेक्टली है। 297मा बाई गरेँ भन्नुहुन्छ, वरुण 557मा 40% सेल गरेँ, बाँकी 60% 600 वेट गर्नु।
ओके, यसलाई होल्ड गर्नुहोस्। बाँकीलाई एचआइसिसिएल किन्नुभयो ठिकै छ, मैले ठ्याक्कै वाचलिस्टमा पनि राखिदिएको थिएँ त्यो सेक्टरको कम्पनीहरू ठिकै छ। अब केही करेक्सन भयो भने नडराइकन थप्नु होला भने एउटा मोमेन्टम देखिएको छ एचआरडिसिएल र निफ्रामा। टिबिसिएल 563को डब्लुएसिसी छ भन्नुभएको छ है। टिबिसिएलको अहिले ठिकै छ, होल्ड गर्नु न। 563 लगभग 525 माथि सस्टेन हुन्छ भने होल्ड गर्नुहोस्, त्यसभन्दा पनि तल लाग्यो निफ्रा होल्ड गर्नुहोस्। अहिले पनि रिएड गर्न मिल्छ निफ्रालाई। एनआइसी 432को सके रिएड गरेर एभरेज डाउन गर्नुहोस् एन्ड होल्ड गर्नुहोस्। एमडिबी 673, मैले 600 नियर कति यसलाई एडको लागि भनेको थिएँ साथीहरूलाई होइन, स्टिल मिल्छ अझै पनि इन्ट्राडे लो बेसिसमा रिएड गर्न। एमाले झन्डुमार गभर्नर ल्याएन भने त राम्रै होला भन्नुभएको छ। Let's see. 100K को लिम सर आज 3 दिन पछाडि तपाईँलाई thank you भन्न पाउने गरी भन्नुहुन्छ। अनि एमकेजेसी 90को बाई छ फालिदिने हो भन्नुहुन्छ। एमकेजेसी हेरौँ, यसमा राम्रो मुभ देखाएको थियो त एउटा त। एमकेजेसी के सस्टेन भएन? ए करेक्सन दिएछ है थोरै, तर भोल्युम छैन करेक्सनमा, हेर्नुहोस् भोल्युम छैन, सो घट्दैन धेरै। रिटेस्ट गर्नलाई बोलिन्जरको मिड ब्यान्डसम्म आउन सक्ला, तर फेरि पनि जाने 600सम्म चाहिँ कमसेकम पुग्छ जस्तो लाग्छ है मलाई यो। अनि तपाईँले 100K को किन्ने भन्नुभएको छ, के लिने भन्नुभयो है? एमसिएचएल लिनुहोस्, फरक नपर्ला है त। Just to trade not for investment है। इन्टरडे लो बेसिसमा 600सम्म आएछ भने त गजब नै हो। Let's see हेरौँ, त्यतिसम्म आउन गाह्रो गाह्रो छ, इभन तपाईँले बाई गर्न मिल्छ है। कि एमसिएचएल लिनुहोस्, तपाईँ दुईवटा दिन्छु, एउटा मात्रै अप्सन दिनु पनि भएन नि त। एकदम भेरी सर्ट टर्म ट्रेडको लागि एएचएल लिनुभए पनि हुन्छ है। सप्लाई कम भएकोमा 26मा लकिङ खुल्ने 8,40,000 किता मात्र छ र 721मा छ। मजाले तल बसेर इन्ट्राडे लोमा कलेक्सन गर्नुहोस्, लिनुहोस् भए हुन्छ। सर्वोत्तमको कुरा भइहाल्यो, रिएड गर्न मिल्छ। दुर्गा देवकोटाजी लेख्नुहुन्छ नमस्ते हजुर, एचआरएल बाई भन्नुहुन्छ। एचआरएलले 1017को सपोर्टलाई रेस्पेक्ट गरिरहेछ है, बोलिन्जरको मिड ब्यान्डलाई रेस्पेक्ट गरिरहेछ। लिनुहोस् न 1000को नियरमा अलिअलि एग्रेसिभ होइन, अलिअलि लिनुहोस्। एग्रेसिभ कहिले बन्ने त 1068को लेभललाई ब्रेकआउट गरेपछि है त। सर नमस्ते, बिएचएलमा 10% डाउन हुँदा पनि ठुलो भोल्युम आयो, किन्नै पनि उत्तिकै छन् भन्ने बुझिएन र भन्नुहुन्छ। त्यो म्याचिङ गरेर जति पनि देखिएको थियो त्यतिमा फालेको हुनसक्छ नि त। जति बायरहरू थियो तिनीहरूलाई सिधा म्याचिङमा सेल आउट गरेपछि त तपाईँ अब त्यो बायर्सले पनि तपाईँको निकाल्नै पाएन नि होइन, कुरो बुझ्नु भएन। जस्तो त्यहाँ जति पनि बायर्सहरू, बायर्स त हुन्छ नि हरेक कम्पनीमा, बायर्स बसिरहेको हुन्छ, अनि बेच्नेले सबै किताहरू चाहिँ त्यहाँ जति बाई अर्डर हुन्छ नि त्यति नै किता सिधै म्याचिङमा फालिदियो भने त इच्छा भएर मात्रै किने भन्ने हुँदैन नि त होइन। जस्तो तपाईँले कुनै कम्पनी किन्न अर्डर राख्नुभयो, मानव 500मा राख्नुभयो, अनि तपाईँ त मार्केट हेरेर बस्नुहुन्छ, अनि त्यहाँ चाहिँ 510मा कारोबार भइरहेको थियो, अचानक तपाईँको 507, 8 हुँदै 505तिर आउनु थाल्यो भने तपाईँले होइन के कारणले घट्न थाल्यो भनेर तपाईँले सिफ्ट गर्नुहुन्छ, निकाल्नुहुन्छ, त्यो मौका पाउनुहुन्छ नि। तर कसैले 510देखि लिएर 450सम्म पनि जति अर्डर थियो नि त्यतिमै सिधै आफूसँग भएको किता म्याचिङ गरेर बेचिदियो भने के गर्नुहुन्छ? 550देखि 410 त के अरे त्यो त मिलेन कि, जुन रेन्ज हुन्छ नि त्यो रेन्जमा भएको अर्डरलाई मैले भनेको है। इक्जाम्पल त्यसरी बुझ्नु होला फेरि। त्यस कारणले इडिबिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। अब मैले चाहिँ अलिक कम सप्लाई भएकोमा विकास ब्याङ्कमा जाने हो भने इडिबिएल र एमडिबी मात्रै हो भन्छु मैले अहिलेलाई चाहिँ, त्यही हो मेरो कुरा। स्टपलस राखेर जान मिल्छ। तपाईँ 603 फन्डामेन्टल एमडिबी राम्रो छ, तर योभन्दा अगाडि पनि फन्डामेन्टल भन्दा भन्दै एमडीले भन्दा इडिबिएलले राम्रो पर्फर्मेन्स गरेको थियो होइन। 600भन्दा तल लाग्छ भने स्टपलस गर्ने हिसाबले जानु होला, जानुहुन्छ भने ट्रेडको लागि है, यो इन्भेस्टमेन्टको लागि बन्दैन भने एमडिबीलाई चाहिँ केही हदसम्म इन्भेस्टमेन्ट पनि गर्न मिल्छ। भेरी सर्ट टर्म ट्रेडिङको लागि एनी वान स्टक भनेपछि मैले एमसिएचएल आरम्भ चौतारी अघि साथीलाई पनि दिएँ। हाइड्रोबाट जानुहुन्छ भने एमसिएचएल वा एएचएल, अनि माइक्रोमा जानुहुन्छ भने आरम्भ चौतारी। एनएचपिएल बाई गर्दा हुन्छ भनेको छु। एनजिपिएलको सेल टार्गेट भन्नुभएको छ। एनजिपिएलले पनि मुभ दिइ नै हाल्यो होइन, हेर्दा हेर्दै मुभ दियो। वाह राम्रो बढाएको छ, भोल्युम सहित इन्क्रिज छ। 320 जाला, अब 300मा ब्रेकआउट दिन्छ भने 300लाई तोड्यो भने 320 चाहिँ पक्कै जान्छ। त्यसपछि फेरि विश्लेषण गरौँला।
पिएमसिएल 400 पुग्ला र पुग्छन् यिनी दुइटैको त्यो लेभलमा पुग्छन् भन्ने लाग्छ। एमइएल को हेरिदिनुहोस् भन्नुहुन्छ। एमइएल मेल, एमइएलको कुरा गर्दाखेरि ठिकै छ त, 310मा छ, राम्रै करेक्सन 380सम्म पुगेको थियो। अहिले चाहिँ मोमेन्टम सुरु भइसकेको अवस्था छैन। सुरु भएपछि जानुहुन्छ भने बोलिन्जर ब्रेकआउट हुन दिनुहोस् होइन, 320को ब्रेकआउट पछि जानुहोस्, नत्र भने सपोर्ट 300मा छ, त्यो सपोर्ट 300भन्दा तल लाग्यो भने स्टप लस गर्ने हिसाबले बाई गर्न मिल्छ भन्दा फरक परेन है सर। सिकेएचएलको सेल पोइन्ट भन्नुभएको छ। सिके चिर्खुवा खोला, सिकेएचएल चिर्खुवाको चाहिँ 715मा छ, बाई गर्न मिल्छ यो लेभलमा। 26मा लकिङ खोल्ने 715। टार्गेटको कुरा गर्दा पहिलो टार्गेट 762 है सिकेएचएल। बिएचएलको कुरा भइ नै हाल्यो। जिएमएफबिएस 1700 अहिले रिएड गरेर एभरेज डाउन गर्नुहोस्। जिएमएफएस एसएनएललाई अहिले छोड्ने बाईको लागि मैले यसको धारणा दिएँ, धेरै फोकस नगरौँ होला। पिपिसिएल भयो। युएलबिएसएलको कुरा छ, युएलबिएसएल सपोर्टमा छ है, स्टप लस राखेर जान मिल्छ। कहाँनिर स्टप लस राख्ने? 3043 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले जाने। 3,82,000 किता हो, फन्डामेन्टल पनि राम्रै छ। पहिला लगभग 6500 पुगेको थियो, 50% जति करेक्सनमा छ। हाई रिस्क पनि हुन्छ, फास्ट गेन पनि हुन्छ। अब डिसिजन हजुरले लिने हो यस्तोमा। आइसिएफसी बाई पोइन्ट भन्नुभएको छ, आइसिएफसीको बाई पोइन्ट यही हो, 600तिरै बाई गर्दा हुन्छ यसलाई है। सरको एनालाइसिस अनुसार बलेफी कतिमा पुग्छ, पछि किन्दा हुन्छ होला भन्नुहुन्छ। आजलाई चाहिँ अब सर्लक्कै झरेर फर्लक्कै फर्केछ भने मात्रै हो होइन, तर म चाहिँ यसरी फलिङ भएको मा जाँदिनँ, मलाई त्यस्तो तीव्र लोभ नै छैन होइन, मैले त आरामले कमाउने भन्छु। इभन जाने नै हो भने पनि तपाईँले अब यस्तो छ, यो घट्ने क्रम रोकिएर एउटा साइडवेज बसेपछि अब चाहिँ किन्नको लागि वाच लिस्टमा राख्न चाहिँ लायक भएको छ। अब बढीमा आएछ भने यही लेभल आउला 202 है, त्यसपछि फेरि यसरी झरेको चाहिँ कमसेकम 30-40 अङ्कको चाहिँ बाउन्स दिन्छ के, स्वाट्ट झरेको कम्पनीले त्यति चाहिँ कमसेकम दिन्छ फर्किँदाखेरि। तर त्यो चाहिँ अब हामीले क्याच गर्न सक्छौँ कि सक्दैनौँ बटममा भन्ने कुरा हो होइन। त्यो यसको तपाईँले एकदम यसैलाई वाच गरेर बस्नु भने त गर्न पनि सकिन्छ। जस्तो आज पनि त्यसबाट सर्लक्कै तल आयो भने अब नेगेटिभ नै सर्किट त नलाग्ला जस्तो लाग्छ है, त्यति साह्रो त नहोला, किनभने 200 भन्दा तल कुनै पनि कम्पनी छैन। सो 200तिर आयो भने वा यहीँबाट आज पनि इन्क्रिज हुन सुरु गर्छ भने हामी केही जोखिम चाहिँ लिन सक्छौँ जस्तो लाग्छ। 280सम्म चाहिँ यो कम्पनीले फर्किएपछि 280सम्म चाहिँ जान्छ जस्तो लाग्छ है, मेरो आफ्नो आकलन त्यही हो, मैले बताएँ। हस् त, जिज्ञासाको प्रतिक्रियाबाट ओझेल परे। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ समय।